गुड मर्निङ सम्पूर्णलाई स्वागत छ समिता युट्युब च्यानलमा। अहिले चाहिँ बिहानीको 7 बज्न आँट्यो, तर मौसममै फेरि बिग्रियो। हिजोसम्म खतरा घाम लागिरहेको थियो, आज त मौसम कुहिरै कुहिराएको छ नि। आजको भ्लग चाहिँ म र केदार सिमसाग टिप्नु जाँदैछौँ। केदार के अरे ब्रोइलर पनि पर ल्याउनु जानु पनि छ, नानाहरूकोमा मागिराखेको छु भने म र केदार चाहिँ सिमसाग टिपेर लिएर आउँछौँ। हेर्दै गर्नु होला। यी डुलु भएर बिहान बिहान डुल्छ स्याङ सानोदिमा ल्याउनु जानुभएको। हेलो भन न, हेर न स्याङ त घमन्टी पो भएछ। स्याङ अब म भए चक्लेट दिँदिनँ, बोल्दैनौ? हजुर भन न। त टोपी लाउनु, चा खाने कि नखाने? अनि किन डुल्नु जानुभएको बिहान बिहान? लु मम्मीले चा, अब हामी पर सिमसाग टिप्नु जान्छौँ।
गाडी हेर्नु है,
हो हो स्याङ, ए लु जाउनु पर।
तर गाडीले जान्छ।
ए यसै भन्छ 3 3 4 भन्छ स्याङ भन्छ त नि। अब यो चाहिँ हाम्रो फर्के मकै, पछि ठुलो दिमाले यो कलिलो मकै चाहिँ नङ्गाउँदै हुनुहुन्छ, पछि पकाएर खाँदाखेरि मिठो हुन्छ होइन स्याङ?
हो भन,
हो भाउजू भन। ल भाइको टोपी हेर यी आमा मामा चिसो न चिसो गङ्ग्रीको हातहरू, लु ज्याकेटहरू मम्मीले लगाएमा आमा मामा चिसोमा
हो त्यसरी त नि माने लाग्छ मको हु बितिनी ड्युटी त सुने बाउले त्यो हुम्याउनमा न मको स्वेटर चाहिँ
नाम न यो बिरामी भर्खरै निको हुँदैछ फेरि।
यो टोपी अस्ति मैले धोइदिएको
ल हो र, ल ल
मको हुम्नु बाउलाले स्वेटर कमाका झन् भ्यानी छाकेर के भन्यो।
बच्चालाई केयर गर्नुपर्छ, चिसो हुन्छ कि बिहान त निमन्ने लाग्छ सानो आमाहरूलाई जस्तो अस्ति बिरामी भएर बल्ल बल्ल औषधि खोजेर हामी पनि गएको छैनौँ त्यति। नै त हामीले पनि सधैँ लिएर राख्थ्यौँ एक दुईवटा त औषधिहरू। ती पैसा एक भारी माग्नु पर्छ छिमालाई, चाउचाउ माग्नु ल छिमा। काम गर्नु भएको छ नि त, मैले काम गरेको सट्टो दिनु न छिमा भन ल। अँ हात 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 कस्तो राम्रो सेतो सेतो खालको फुलेर छ। छिमालाई पो भनेको त कहाँ दिमालाई मागेर भएको त नि। यो चाहिँ एक्स्ट्रा फुल फुलिरहेछ यहाँ।
हुनु त खोइ 12-1 बजीसम्म गरेँ होला, त्यसपछि फेरि मोबाइल हेर्दा त 2 बजेको।
भाइ लु जाउँ, भाइ लु जाउँ
सुतिरहेछ उता,
पर जाने भन्थ्यो नि भाइ त।
सुतो सुतो। हामी चाहिँ साग टिप्नु जाँदै गरेको, एकछिन डुल्दै डुल्दै म चाहिँ ठ्याक्कै यहाँबाट खिच्ने के बसेर के अरे सागहरू खोज्नु भनेर सम्झाएँ नि। परतिर घुम्नु पनि जानु पऱ्यो, कुखुरा छ कि छैन हेरेर आउनु पऱ्यो भनेर जाँदैछौँ। बाटोमा बिहानै जाडो छिपेछ, अब चाहिँ जाडो जाडो भइरहेछ होइन। अब चाहिँ
दादा जानुभएछ।
जाडो छिपेको नि। यहाँ झन् ठुलो खोला छ, तल्लो हिलोमा जानु मलाई झ्याउ लागिरहेछ यार। चप्पल खतरा झर्ना पानीको। समिता फस्सै भयो भने सिमसाग टिपी गएछ नि। यहाँ अस्ति हेरिरहेको थियौँ हामीले, यहाँ तल्लोमा थियो अस्तिको दिन हो।
उता उता जाउँ न, उता उता अब
हो यहाँ सिमसाग थियो यहाँ। ए ठ्याक्कै यहाँ टिपिहालेछ नि त यिनीहरू मान्छेले।
खत्तम भइहाल्यो नि। मैले देखेर झन्डै उनीहरूको त यार भइहाल्यो हुन्छ। परतिर पर जाउँ,
पर धारामा हेरौँ न। हामी चाहिँ यहाँ तल झरेको, सबै त यहाँ माथि ब्ल्याङ्ग चिप्लेर लड्यो, टाङ टाङ लाएर उपर ऊ हिलोहरू सबै पखालेको जिउको। यहाँ खोलामा यहाँ पखाल्यौँ हामीले। समिता लडेर चिप्लेर उता हिलो हिलो ढाडभरि हिलो चाकभरि हिलो थियो, अनि पखालेको। चिसै छ यहाँ जिउ। उँभो त उँभो त माथि
कति बेली लानु हौ।
सिमसाग त्यहाँ। आया समिताको यहाँ हेर्नु है, यहाँ चिसै छ ढाडहरू सागहरू हिल्लै हिलो थियो नि त।
बिहानै झन् चिसोको बेला त
उठ त माथि उठ न एकचोटि।
होस् न
हिल्लै हिलो माथिबाट हेरेको बाउन्स नै हुँदै थियो त समिता, त्यस्तो गरेर ब्ल्याङ्ग लडे यस्तो हुँदै।
झन् म एक्लै थर्केर मरेँ, पानी चाहिँ ब्याक गरेँ। सबै झोला नि
साग चाहिँ यति यति भेट्यो यहाँनिर चाहिँ। तलतिर छ क्या हो नि साग?
जानुको जानु मे जानु
तिमी टिप्दै गर, अन्त म कुखुरा लिएर आउँछु।
पर जानुपर्छ नि त टिप्नु त।
ए पर धारा अँ नि त साँच्ची यहाँ पनि रहेछ अलिअलि त यार धन्न।
अँ बाती यहाँ छ के थाहा
सिमसाग हेर्नु यहाँ दर्शकबिनहरू।
लडेर कस्तो छ मान्छे छ्याप अब त टिप्दिनँ नि खान्न पनि बरु। लड्यो झन् आन्द्रा निक्ल्यो, ढुङ्गा भए त आन्द्रा निक्लिन्छ नि।
एकछिन फेरि घाम अलिक बादलले छोपिदियो क्या, नत्र अलिक सुक्थ्यो। घाम चाहिँ लाग्नु लागेको छ, माथि यो बादलले छेकिदियो क्या दर्शकबिनहरू, नभए त दामी सुक्थ्यो। यता पनि रहेछ दर्शकबिनहरू साग अलिअलि, म चाहिँ यहाँ टिप्नु पऱ्यो। हेर्नु है त यहाँनिर दामी रहेछ हौ है, खतरा गरी। यहाँनिर यो टिप्नु पऱ्यो साग। यहाँ त छिपेको पो रहेछ झन् झन् नै, अस्तितिरै पलाएको थिएछ यहाँ त साग, तर यतिको त पाक्छ मजाले। हेर्नुहोस् है दर्शकबिनहरू कस्तो छिप्नु चाहिँ छिपेको रहेछ यहाँनिर होइन। टुपी टुपी टिप्नुपर्छ कि भइहाल्छ। अस्ति कस्तो छिपेको त पाक्यो, पर जाने गएर टिपेको। समिता चाहिँ ऊ तल आउँदैछ, तल गएको र टिपेर लिएर आएछ। यहाँ समिता अलिक टिपेर लिएर आएछ। ल समिता आइन्, घाम लाग्यो अहिले चाहिँ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ घाम निस्किएको छ। तिम्रो ढार सेकाउ ढार।
चिसो लाग्यो, चिसो लाग्यो। यति पो टिपेको।
हामी चाहिँ यहाँ वर आइपुगेका छौँ दहमा। छ कि छैन रहेछ?
अब म अलैँची कस्तो बढेको न रहेछ अलिअलि।
अलिअलि रहेछ।
ऊ त्यो हेर्नु तलकोमा
आमामामामामा, यता पो थियो त बरु साग त यार,
खुट्टा त नजानु पर्ने रहेछ, लड्दिनँ थिएँ नि म।
यता रहेछ नि टन्नै साग त।
यति टिपिहाल्यो भने नि हो।
हेर त यहाँ, आमामामा यहाँ रहेछ नि टन्नै साग त बाटैमा बरु। यतातिर हेर्नु न साग कल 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 यतातिर रहेछ टन्नै।
यति लडेको पनि छैन भने त के मजा भयो। लड्छ तर अस्ति त्यो टन्नै थिएछ, काफी लडेको
लित्तै लडेर गएको यहाँ हो र। समिताले टिप्दैछ यहाँ तल दहमा रहेछ अलिअलि साग,
कम लडेछु म। भिडोमा आएको भए चाहिँ तपाईँहरू बसेर चाहिँ डाम लाग्यो।
अलि लामो लामो एउटा दुइटा रहेछ नि यहाँ।
यो पनि मैले सकेन
ए त्यसरी हुन्छ क्या?
यो त सबै आउँछ नि त्यस्तो साग मात्रै आउँछ कि।
त्यो लामो लामो चाहिँ चट्ट चट्ट काट न त्यो छुट्याउनु।
ल चट चट चट
गक्लेट पनि काटेको थिएछ नि त सुँगुरलाई।
त्यो एकैछिन मैले
त्यो लामो लामो चट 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 चट।
चोबाल्नुमा के के हो चाकुर एकचोटि।
रहेछ नि तल्लोतिरको क्लोजतिर खिचेको नि कस्तो राम्रो।
सिमसाग हेर्नु है दर्शकहरू, सिमसाग यहाँ बगिरहेको छ पानी, कल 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 शीतसरी। यतातिर यी साग, आमा साग त रहेछ यहाँ त, कलिलो कलिलो क्या यहाँ चाहिँ दर्शकबिनहरू। इस यता आउन, अब यता टिप्नु, यता कल कल कलको रहेछ क्या, भर्खर भर्खर निस्केको कलिलोहरू, कलिलो कलिलो निस्केको मुन्नाहरू। यो साग भरे पकाउँदा धेरै फ्यात्त हुने गरी नपकाउँ है, अलिकति कुरुक आधै काल्चे आधै काल्चे पनि निकाल्नु पर्ने रहेछ हौ। पानी चाहिँ बरु सुके सुकोस्, नसुके नसुकोस्।
तलतिर पनि रहेछ टोपी पनि होस् नि, आफैले कति साह्रो टोपी टोपीले पोता आउँदैन होला। कस्तो घाम लाग्यो नि यति बेला चाहिँ नि। अहिले पसेर ड्याम लाग्यो, के बाघले खायो कि के खायो नि साग चाहिँ। मैले चाहिँ टिपिसकेँ, केटा चाहिँ अब कुखुरा ल्याउनु जानुभएको छ यति टिप्यो। यहाँ चाहिँ थियो साग मासुतिर हो नि त।
यो मुसाको त छोराइछ त कान्छी, छैन त होला।
हजुर छ रहेछ अलिअलि मात्रै मुमा। हजुर हजुर कहाँ जानुभएको छिमा चाहिँ?
किन तल खिच्ने भएकोमा
ए कुखुराको त ऊ चाहिँ मासु के अरे पैसा चाहिँ कसलाई दिनुपर्छ?
भनिपन्छु मलाई।
काकाले दिन काका हुन्छ।
नदिनु काकाले के
यहाँ चाहिँ मैले सबै टिपिसकेँ, कलल्ल पानी बगिरहेको छ, देख्न सक्नुहुनेछ। म चाहिँ अब घर फर्किँदैछु। केरासम्म चाहिँ जानुभएको थियो, जानु त कता फर्किन्छ भने यहाँ पेट पानी पेटमा लागेको भए लडेर चिप्लोमा। चेली माइतीले चाहिँ यहाँ मजाले घरले के अरे केलाउँदो रहेछ।
चौतारा जस्तो बनाएर रहेछ त्यहाँ, ज्यासु खालेर पिलिली हुँदो रहेछ।
हामी चाहिँ माथि आइसकेको छौँ, कोदो देख्न सक्नुहुनेछ। यस्तो बबाल केटा चाहिँ कुखुरा बोक्दै हुनुहुन्छ। कस्तो दामी छ मौसम चाहिँ आज। अघि चाहिँ मौसममै बिग्रिरहेको थियो, फेरि अहिले चाहिँ घाम लाग्यो। हामी चाहिँ घरमा आइपुग्यौँ। स्याङ भाउजू भाउजू भन्दैछ। के भयो भाउजू?
कुदेको हेर, रबक हेर नि त्यहाँ
कुखुरा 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 खालि बोक्छ चाहिँ।
कस्तो गरी भयो अहिले त हिँड्दा हिँड्दै।
भाइ चाहिँ अहिले उठ्यो कि भर्खरै?
ल हामी चाहिँ घर आएर पनि यहाँ तातो पानीहरू खाँदैछौँ। समिताले खाना बसाउँदै
खाना बसेर मात्रै लुगा फेर्नु पऱ्यो भनेर हतारमा लाप्पै भइरहेछ।
खाना बसाएर मात्रै फेर्ने, कहिले फेर्ने भइहाल्छ नि।
चिया पनि खाँदैन होला त्यो धुवाको तातो पानीसँग मात्रै खाउँछु नि। हाम्रो भाइ पनि फोन मात्रै फोन मात्रै।
ल हामी नाङ्लोमा खनाउन गइरहेको छौँ, त्यसपछि केलाउँछौँ हामी सिम साग चाहिँ।
लडी लडी ल्याएको सिमसाको यो आजको।
उत्तानो
उत्तानो पत्तानो उत्टाङ टाङ हुँदै।
म त उत्तानो परेर त आज त चाक्कै ढुङ्केर ढुङ्केर पछारिएर।
ल साग चाहिँ एक नाङ्लो नै भएछ है। हो यसरी काम पो गर्नुपर्छ, कहाँ मोबाइल चलाएर हुन्छ त नि? 24 घन्टा मोबाइल हेरेको छ, हेर्न खोजेको छ। द्रोङ चाहिँ मोबाइलमा आएको माया गरेर हैरान बनाइसक्यो यहाँ। त्यही भएर यहाँ धेरै घेर्ने हुँदैन भनेको मैले चाहिँ मोबाइल। केटो यदि मागेको मागे मागेको मागेको त मोबाइलमा नसा बसेर हुँदैन। साग केलाउँदै केलाइँदैछ। ह्याङ हुनुहुन्छ। ल के कपाल पनि छ त नि, कहाँबाट आयो नि?
मैले सबै केला त बसी पो रहेछ पर नानाहरूकोमा।
हिजो जति घाम लाग्दैन रहेछ नि, पानी पर्छ क्या हो?
हिजो कस्तो घाम लागेको छ परमेश्वर, असोजभरि कार्तिकभरि।
जुन तर यता सिमी खोइ त राम्रो राम्रो रहेछ हौ।
जुन तारा सजाई मायाको देशमा बनाउला एउटा घर, जति छ जीवन तिमीमै अर्पण गरिदेऊला जुनीभर।
यो चाहिँ कलिलो कलिलो नि त।
सपनीमा त नामनाङ पो बोक्दै थिएँ अरे, नामनाङ जस्तो बच्चा क्या। खालि म किन बच्चा मात्रै बोक्छु हौ, आँखा लाग्छ नि त्यस्तो त।
ल हामीले चाहिँ केलाइसक्यौँ, अब पखाल्ने हो च्याट्ट पारामा।
यस्तो बसोस् यता त खेताला एकजना भन्नु हुनुपर्छ। साँच्चै दिपो भइहाल्छ नि यहाँ त नि त।
समिताको
अहिले छिटोदेखि स्टार्ट गर्नु मैले त भात खायो नि।
खै
चलो है
लसुन।
लुकेर ल ती सबै
ल हामी चाहिँ यता सागको लागि बसेछौँ कराई। दाल कहाँ सार्यो खोइ? दाल यहाँ सारी सारी समिताले यहाँ दाल मुसुरीको मात्रै हो कि मिक्स हो?
अलिअलि मिसाएको कालो धेरै
ए ल साग हामी गर्न खोजिरहेको छौँ, पकाउँदैछौँ अब। पल्टाएर हाल्नुपर्छ होला यतातिर हुँदो र। ल
अनि रस हुन्छ नि त धेरै।
बरु रसै होस्, फ्यात्त भइहाल्छ, मिठो हुँदैन रहेछ क्या। ल हामी चाहिँ साग ल बुढो लसुन केलाउँदैछ,
मिटर बक्स किन मिटर बक्स खोल्नुको बिचमा
सब दिँदा हुन्छ होला त। ल साग चाहिँ अब पाकिसक्यो भन्दा नि हुन्छ, म चलाउँछु एकचोटि। उसले यो पुन्युले यताउता अलिकति यो बिचको ऊ भएको छ कि जस्तो लाग्दैछ मलाई। निकालिदिउँ होला यतिकोमा हो। नुन लाग्यो, धेरै पाक्यो भने मिठो हुँदैन रहेछ क्या, फेरि ल्यात्तै हुँदो रहेछ। बरु यत्तिकै खाउँ अलिकति होइन। यो पानी सुकाएर भुट्यो भने चाहिँ पानी निस्किँदैन रहेछ, पानी अलिक पानीसँगै पकाउँछौँ नि त। निकालिदिउँ,
छोडिदियो मलाई
ढिँडो बसाइदिनुपर्छ ठोल्दी मलाई।
एकैछिन खाना त।
ल यो चाहिँ साग पाकिसक्यो।
अब जाने जाउँ है दादा हामी त बाइकमा
ल हामी जाउँ अब। जाने कि जाने भन्छ नि पत्ता।
जाउँ।
जाऊँ अरे ऊ तँलाई नलाने
तिमी त पानी खेलाउँदो रहेछ हिलो हिलो हिजो पनि खेल्ने खेल्ने कि नखेल्ने हिलो?
नलाने
नाइ भन्नु।
नखेल्ने? ए अनि लान्छु म है।
जाने अरे हामी जाउँ भनेको।
हस् भन।
ए अरे
बाँचुन्छ झन् यसले पानी त थोरै भयो, अलिक हाल्नु पऱ्यो।
ल ढिँडो लगाइयो, दिमागको ढिँडो।
बाँचुन्छ
यो चाहिँ कोदो र गहुँ मिसाएको ढिँडो फेरि। ल welcome welcome Sonia घर आइपुगेछ। मामा
अब अस्ति रातभरि हिँडियो गाडी, काठमाडौँबाट रातभरि हिँड्यो।
कहाँ? ए
अनि अस्ति
रातिकोमा आउँछ गाडी? राति आउँछ अहिले?
अफिसको गाडीमा आएको रातभरि
ए ए ए अँ हिजो कहाँ बस्यौ?
राति पो आयो। दिदी नमस्ते
मुलघाट, तल मुलघाट।
हिजो कहाँ बस्यौ?
नमस्ते।
नमस्ते।
यिनीहरू उता झऱ्यौ?
हजुर, गाडी बिग्रियो नि दाइ,
दिप आएको छैन नि कहीँ
कहाँ कहाँ बिग्रियो?
भारी कति थियो, लुधुमा चढ्नु नभइकन बिग्रियो
ऊ काकाको गाडी कि ट्र्याक्टर?
काकाको गाडी नि।
ला
भारी बोक्दा बोक्दा
कहाँसम्म बोक्यौ?
त्यो यता यो लुधुमा यतापट्टि हो, त्यो छुट्टिने बाटो छ नि तल।
त्यहाँसम्म? त्यहाँबाट चाहिँ ट्र्याक्टरमा आएको?
हजुर,
ए ल सोनी आइपुगेछ।
काका गाडी चाहिँ फर्क्यो।
पर तान ट्र्याक्टरलाई तान्दै लगेन अरे।
ला
सोनी सोनी दिदी भन्दै जान्छ।
ढिँडो कसकै सकेछ समिताले?
आयो नि सोनी,
भोक लागेर त म टिपराएको छ नि।
खोइ तिम्रो सोनी दिदी
यी अरे ल यी भन्दैछ चिनी गएछ नि
सोनी अस्तिको त जलन दियो भन।
अस्तिको त जलाउँथ्यो भन।
दिदी दिदी अन्त पछ्याउँदै सोनीको लुगा ओढेको थियो नि।
सोनी। ए
दिदी कान्छी हो।
खोइ तिम्रो सोनी? भाउजू सोनी दिदी आयो भन्नु नि।
हो मेरो बहिनी, मेरो बुनु पो।
ल म दिमालाई सुई हाल्छु ल।
अझै बढी पात होला।
जाउँ अर्को ड्राइभरले जाउँ कि जाउँ भनेर हिँडेको बिहान हिँड्नु खोजेको हामी। हिजो के पो
कसले खेलायो क्या हिजो यो?
अस्तिको दिन बिहानदेखि भएको हामी।
खुस्का छ भित्र कुन चाहिँ
इप्सा वालको वालको मको नानी भोकै छ मुसा चाहिएको छ।
बेलुका चाहिँ गाडी कहाँसम्म तल्लोबाट आएको हो र गाडी? ल हामी खाना हामी अस्ति नै हामी गएको थियौँ नि त भोजपुर।
6-7 दिन कति दिन भयो होला?
त्यस्तै कति दिन भयो आज आएको, 2-3 दिन भयो, 3-4 दिन कि 5 दिन भयो।
खोक्दा खोक्दा झन् मऱ्यो।
अस्ति मङ्गलबार हो,
अब दसैँको भोलिपल्ट टिका लगाएर
8 गते आएको, 8 गते आएको होला, 9 गते तल केटी भेट। म त साग मात्रै खाएको, एकछिन दाल खाएँ भने एकछिन खाने।
सागको झोल छ, अलिक चाँडै निकालेको साग धेरै फ्यात्त दुई खती छ, म झोलै नसुकेकन निकालेको।
ए बिन त नि बेलुका ताको
अँ बाबाले बाइकबाट लिएर आएको थियो। क भानलो किम्पी त।
आमा पनि उही टिका लाउनु र बिनी त लायौँ, फेरि बिनी त
पैसा
ल अब यहाँ खाना पस्काउँदैछौँ।
थापिदिउँ।
पर बस्छ फेरि अस्ति हिजो जस्तो अस्ति पोल्छ है।
अँ टाउको फङ्गै पर बसिरहने, यहाँ बसिरहेको थियो हो आत्मामा हो नपि तँ टुक्रुकै भाउजू चाहिँ मेरो चाखाइ कुरो फुत्ते पोका त लो नि टाउकोले दाल छिटाएर पोल्यो नि त, त्यही अलिकति मात्रै भएर केही भएन, सबै झरेको भए चाहिँ पिल्सिन्थ्यो होला।
त्यो करे त माथि त हो अल्छीले मामले
ल दिमालाई चाहिँ ढिँडो, यहाँ साग मात्रै खानु अरे, दिमा चाहिँ दाल नखानु हुने अरे। साग र
झन्डै सर्केर मऱ्यो, केला चाहिँ आउँछ बोल्नु नभएर। भातमा चाहिँ हत्ता हत्ता यसो यसो गरेको सासभित्र पसी गएछ। सास यसो गर्दाखेरि त उता मकै त भोक लागेर तल परदेखि टोक्दै टोक्दै यहाँ आएर चलाउँदाको त खक्की खक सानो दिनमा चाहिँ टोपर हेर्छ, केला चाहिँ आउँदैन अहिले।
उधो भासी गएछ।
अँ तल पसेको नै निक्लिन्छ रिस उठेर म त खक खक गर्छु।
म पर उल्लिनु गएको बेला।
चुम्बकले उधो तान्नु
त्यसो सास फेर्दाखेरि
सोल्टीको पानी नगर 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 हात सुसु गरेको छैन गरे।
ल दिमालाई चाहिँ यहाँनिर साग मात्रै अरे, झोल हालिदिनु, डारोले झोल हालिदिनु झोल।
मुख पनि धोइदिनु, भेडियामा नराम्रो आउँछ। लु लु जा
दिमाको
बस न
गर जान, म हात धुनु।
चाहिँ
के खानु पर्ने मैले?
कहिले काहीँ गरिन्छ, अब छिमाले गर्दैन नि त।
छिमा छाडा भएकै भयो।
ऊ हाम्रो
कसलाई त्यो द्रोङ्सलाई, द्रोङ्सलाई हेज चाहिँ द्रोङ्सलाई साग कतिको मनपर्छ द्रोङ्सलाई?
भाइ
आउँदिन होला।
हँ ए त्यो त टाउको मात्रै हलाउँछ कि म त मुख आउँदैन भनेर नि।
मनपर्छ।
सोल्टी लजाउनु भयो क्या र
सोल्टिनी आएको लजा त्यो बिनी ए सोनिया दिने हेरेको।
सोनिया दिदी।
सोनियासँग बिहा गरिदिएर टिका लाएर पठाउनु भनेको
त्यत्तिकै जिस्काएको त नि।
जिस्काउँछु क कान्छा रुन्छ।
खोइ भाइ सानो भाइको
नेतो
खानुहुन्छ नि खानुहुन्न?
मिठो पो हुन्छ त,
दिमा चाहिँ खाल परेको नभन्नु न
उसलाई के थाहा के हो कि
अन्त नि के भन्नु
आमालाई छोरा सिकाउने त्यही
त्यसो भन्नु हुँदैन है। अहिले
खोइ तिम्रो भाइ भाइ खोइ?
पुलु पुलु अरे
होइन कुन राम्रो हुन्छ र एउटै अनुहार एउटै हाउडेमा खाए भन्छ र स्याङ पनि।
छुट्टी
हाम्रो बहिनी मी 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 भन्छ।
ल भन कुन हो मेरो भात?
हो त्यो तिमीलाई नि,
आमा टन्नमा पस्केछु गफ लाउँदै त।
यो सानो दिमालाई,
म त गएँ ल बस्दै बाई।
यो सानो दिमाको भात।
हस्
द्रोङ्स अझै द्रोङ्स अरे सायाङ आऊ
लु स्याङ
यहाँ चाहिँ सायाङ, सायाङको माम
ऊ मामा आइसक्यो।
दाल यहीँ छ, यी यहाँ छ दाल, यी देखिस्?
यी दाल छ त्यहाँ
हँ अँ
देखेन भने म कुटाइदिन्छु फेरि।
नुन कराबो भएछ दालमा।
दालमा
पानी हालेर खरो भएछ हो र,
थोरै थोरै मुछ त्यसो पानी हाल नि त, तातो पानी छ।
पानी हाल्नुपर्छ नि त। मैले अलिकति चाखेन कि मैले
उसले पनि खाला भन्दैछ, उसले पनि खाला लाला गर्दैछ।
खरो भयो अरे झ्याम्माइदिन्छु त्यत्तिको हाउडेमा।
को नि गरी तँ राम्रो कि तेरो बहिनीहरू कति राम्रो, तँ नराम्रो, तिमी चाहिँ राम्रो म चाहिँ छु भन्छ।
त्यसो भन्नु हुँदैन त,
त्यसो भन्नु
त्यसो मन दुख्छ पो त बिन्ताको के भनेर अब।
तेरो अलिक हो त्यसो नै भने भेटिन्छ
त्यसो भन्नु हुँदैन क्या, मन दुख्छ क्या, त्यसो भन्नु हुँदैन।
स्याङलाई मात्र लौ न। त आएको बेला कस्तो अनुहारको
खरो हो कि
देऊ नि दाल त
त्यसलाई पनि लाइ जस्तो गर न, दाल कि दाल भन्दैछ।
मन दुख्छ नि त,
साग चाहियो द्रौसले। अनि यस्तो मिठो साग नखाएर हुन्छ?
मन पो दुख्छ त।
हाम्रो देखेर भयो भनेर मन त दुख्छ नि। अनि म त लम्न होइन दिनु मामीमा माखनो दो मन दुख्छ नाकु चाहिँ खानको कि
त्यही छ त नि। यी यो त दाल हपी गर्ने हो कि क्या हो? छुट्टै छुट्टै।
बोटोकोमा जानुपर्छ ल।
बस म ल्याइदिन्छु तँलाई दाल, बस म ल्याइदिन्छु ल। हपी गरेँ अनि दाल कि दाल भन्छस् अनि हाम्रो लास्टै पातलो भएछ अहिले।
पातोले नै नाक लाग्दैन।
ने लु ने ने यहाँ छ हपी गरेँ, माया माया गर्छस् अनि दाल हो त्यो हपी गर्नु है। हपी गर्दैछ केटोले दाल हपी गर्दैछ, त्यो हुँदैछ क्या दाल।
ल जाउँ।
खै म दिन्छु, म दिन्छु।
खाँदौ न
हो र तातो परेछ।
च्याख्ला छैन, मकैको दाना खानु सक्दैन, निस्कि बाहिर।
दिमा ढिँडो खाँदै हुनुहुन्छ। खै दिपा त आइपुग्नु भएन त, आउँदैछु भन्दै हुनुहुन्थ्यो कहाँनिर हो?
कसको घर पसेर चक्खिदिन्छ।
खै बान हो भन्थ्यो, बाटोमै छु भन्दै थियो कि बाटोमा देखेर बोलायो चाहिँ होला।
नातिले के भन्छ भन्छ दिक्तेलमा छु भने पनि म दामलुङ आइपुग्यो भन्छ।
द्रोक्स माम पुगेको?
पुगेको छिटो खाऊ है गम गम। अनि यसमा मुमा लि मुको मुमा फेरि मोडा
फेरि छुट्टै छ आमा त्यो क्या
छुट्टै जान फेरि पुमा उताको बजार पुमाले
खन मुम पर्छ हौ चौरमे टुप्पो खिपेको थियो झुन्डा मिसिन झर्ती लुमा कस घरमा भयो के कृष्ण माकोतिर भयो।
गम गमम खानु।
खाने।
त दाल धेरै नहाल्नु है, खाँदैन यसमा।
हपी गर्न भातमा खनाउँदैछ क्या यसले त, पिउ भनेर दिएको होइन मैले। हो त्यसरी
खै बोकिदिनु त खर्सानी।
ए ए चिमटे के आम्नी त्यो
हिजोकै होला त्यो पनि।
दिपक खाइहाल्यो।
मैले चिमटेको
खोर्सानी कम त खाँदैन फेरि।
दिपाको चाहिँ खाइहाल्नु भएको जिम्मे चलाक पनि छ फर्स्टमा।
हो।
खानाहरू थपौँ है त अब। को कसले खाना खाने? दिमा खाना खाने होइन त? सानदिमा तिमी समी
मैले पुग्छ
द्रोङ्स पनि पुगेको होइन त?
अन्त सेम साग चाहिँ के गरेको नि मैले
चा दाइ खानु न
सफाइ छ भने त दिदीले खान्छ छैन नै नखाने खान्छ यसले न त
दाइ चाहिँ ओतो छु। होस् होस् होस्
ठुलो दिमाग दिएन।
हामी खान्छ।
होस् होस् छोड्नु छोड्नुहोस्, होस् होस् खाँदैन।
ल बानी छैन क्या हाम्रोतिर खासै खाँदैन नि, छैन त, पाउँदैन त, पाउँदैन नि।
दिपा पनि खाँदैन धेरै। ओ तँलाई त्यो खोइ चार्जेटा नसाको लुगामा
हामी त सानोबाट ऊ तल यति यति भएको ठाउँमा लिएर खान्थ्यो।
चा दाइ खानु न त कसले भाइ
वालाइनि नगो हो दिमाको अहिले छ पनि पनि त हो दुई महिनाको त पुग्छ। म त यहाँ सागसँग
मैले बसाउँछु है।
तिम्रो धेरै रहेछ खानु।
समिता नि आज खरेको थिएन भोक लाग्यो, नभए त्यति खाँदैन थियो।
अनि के नखाइ गएको गयो गयो त्यत्रो सुनसार डुल्दा
पसिँदाखेरि झर होला कति।
दिएको भाउजूले
लड्दा
साग चाहिँ के भएन, यहाँ पो थर्क्यो
होइन, यो आजको चामल अर्कै हो क्या हो, परेन जस्तो छ भात चाहिँ।
आलु खानु यसरी हेर्दै यसरी हेर।
सिस्टम थोरै लाग्यो होला मिसाउँदा
ओहो, चामल तिमीले चामल मिसाएको थियौ? अर्को चामल मिसाएर लिएको हो?
छैन
त्यही पुरानो चामल त्यहाँ भएकै?
लिएको छ निकाल्यो भोलि नै छ त्यो बाल्टीमा।
दिपाले कति खानुहुन्छ नि?
खानु।
यति भए त पुग्छ होला, यति भए पुग्छ होला दिपालाई पनि।
पुग्छ, ऊ खाँदैन नि जर कति खायो आउँछ।
साग चाहिँ नखाने छान्ने सबै।
बाबुजीले कराउँछ भनेको यो ल्यायो यो ल्यायो भनेर दिन्छु खानु।
म त हा हा भनेको
खाहाल्नु है। हेर हो चाहिँ गम गम निली पठाउनु, म हेर्छु नि नि, अनि भरे म
गरम खाइन माथि सकिएर फेरि
थोरै यति दिपालाई पनि थोरै भए हुन्छ नि।
चक्लेट दिन्छु, निली पठाउनु नि, चक्लेट दिन्छु नि
साग तिमी खाने हो?
अलिकति, यति नै भयो
नि नि दिमालाई साग यति भएको दिपालाई पनि नि आना नि।
खानु। अब साग पनि एकैचोटि पछि मात्रै हुन्छ जस्तो छ अब त थिएन नै।
दिपा यति भए खाँदै खाँदै साग
छैन होला।
तल चाहिँ थियो, पर धाराको छेउमा चाहिँ थियो नि के रहेछ, माथि चाहिँ टिपिहालेको थियो माथि दहमा चाहिँ।
यति भए भइहाल्छ, दिपाले खाँदैन त धेरै छ।
नेम ससुरा गुन्द्रुक खाइलो यो एबु चिनेमा टु चिने खता लुम पर्यो के कसरी
कस्तो खोकी लाग्यो मलाई पनि।
गुन्द्रुका ह्याक गुन्द्रुक खाने।
ल दिपा पनि आइपुग्नु भयो, दिपा पनि खाना खाँदै हुनुहुन्छ अहिले।
छिट्टो ऊ माम माम सबै खाइहाल।
हेर त, यी हेर्नु नि जस्तो खाएको छैन,
अनि भरे भाउजूले डल्लो बनाउँछ गरी खै
के के दिन्छु भरे छैन। भरे खाने कि नखाने? यहाँ आउनु त, चक्लेट खाने कि नखाने?
भरे नभए
झर्ती होला चुम्मा टिम्मा।
अनि यहाँ
भाउजूले दिँदैन नभए भरे।
म भरे दिन्छु नि, तिमी छिराउ न, गम गम खानु ल, यसरी क्या,
नसधाइ टिपुको चाहिँ टुप्पो झुन्डामाथि
हो त्यसरी गम गम।
के भन्नु सुन धरती
के तातो भयो, यो सबै खाइहाल्यो भने त भरे भोक लाग्दैन नि भरैसम्म।
लकडाउन कर्मचारी बिदा छ छैन
लु खानु खानु त। अनि अब पनि
मुङ्गे अर्को महिनामा चाहिँ छैन।
लु अब खादे छिटो।
नै खानु है।
होइन, यसो नाम नभए त लाने बेला भएको छैन नि त, पर 15 महिना मात्रै
अनि जानुपर्छ, अनि जानुपर्छ।
9 महिना लुकाएको त
लुकाको
लु, 15 महिनाको अहिले त।
खदा 15 महिना
त्यही हो, त्यहाँ कारमा हेर्नुपर्छ क्या।
पछि मात्रै कार
ओ गम गम
ल म नि खाँदैछु, म यहाँ चायको छेउमा बसेर खाँदैछु म पनि। खुर्सानी पिरो भयो, पिरो भयो, अझ खानुपर्छ है। है
उठा त सके।
के दिन्छ होला दिपालाई त?
भोटाङ्गे त्यसमा भएन गर्छ म मिलाछु म
थाप्नुपर्छ नि। कैलाशले खानु हुँदैछ, दिपाले पनि।
अन्तरेनी
अनि तिन बदल अनि अताल त भदङ्गे नि ने मेलाई यी बदला कृष्ण मालो अन्तरेनी मुङ्गे यमुना खाइन गन्छ भनेर लो 3 बदला
अन्तरेनी
साग
खोल्छ अरूलाई यी बदला के छ लुङसुङको।
स्याङले पनि खानु हुँदैछ, स्याङ चाहिँ सबै खानुहुन्छ। अब माम कति ज्ञानी छ, भोलि चक्लेट दिन्छु नि भाउजूले खाइहाल्यो
अनि रम्मी रम्मी सकेन
900 1100
भने त है। आस कस्तो ज्ञानी पो छ त, हाँस पनि
कता छ
कृष्णमा म कहाँ फेरि कृष्णमा कहाँ पैसा चढाउनु पानी भान हो क्या के को अन्तरेनी सिकाउनु भान अन्तरेनी पिना नहोला कि लुहो
सिकाइहालेको छु मैले नि। हाँस भन्छ, हाँस भन्छ।
सानोमा चाहिँ यहाँ त 3 बदला पराछ भने आपा मापा खुनी ओलाई 2 बदला
खिच्नुहुन्छ अरे।
हस् हस् हस्, आउँदैछ, तिम्रो पनि आउँदैछ।
आउँदैछ।
बट्याम कान्छ पहिले 5 बदला लो पछाडि बट्याम कान्छ साउने लो मेला युकी लो 3 बदला
खानु गम गम खिच्दैछ भाउजूले।
आयो आयो स्याङ पनि आयो।
7 बदला खोछ 3 बदला सानो त्यसमा मितुलम किता लुङसुङको
आमै कति ज्ञानी हो स्याङ त। दिपाले त थोरैमा खानुभयो।
5 बदला चाहिँ बराबर कुरा ल गर्दा फेरि
हस् हस्,
दुङमा चाहिँ पर्ने मिनमी त्यत्रो हुन्छ आउँछ पैसा हो सोको फुटाली
अँ आउँदैछ।
अच्छा
गाराली मिदाले
पैसा
दर्शकबिनहरू आजको भ्लग चाहिँ यति नै हो। धेरै समयपछि अस्ति खाएको छैनौँ नि हामीले साग, लड्दै पढ्दै हो भने लिएर आयौँ निकै नै।
अँ धेरै भएको थियो नखाएको, मिठो पनि भयो, खाइयो पनि धेरै नै।
अनि भोक पनि लागिरहेको थियो, पानी भए केही खाँदिनँ खासै। अनि आजको भ्लग चाहिँ यति नै हो। तपाईँलाई राम्रो लाग्यो होला भन्ने आशा छ। अनि आजको भ्लगबाट चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भ्लग ल्याउने नै छौँ। अहिलेलाई चाहिँ bye bye, thank you so much everyone.
अहिले दिपा पनि सक्नुभयो। गाउँ डुलेपछि त्यति क्या जाँड खाने मान्छे जाँड खान्छ कि खाँदा त